अध्यक्ष हरिबहादुर कार्कीज्यू, त्यसैगरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र कुमार राईज्यू। आजको हाम्रो यस कार्यक्रममा हामीले विशिष्ट अतिथिको रूपमा निम्त्याएका छौँ। हाम्रा अग्रज हुनुहुन्छ, यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ र भर्खरै प्रदेश योजना आयोगका सदस्यमा मनोनित हुनुभएको छ भवानी बराल। त्यसै गरी हाम्रा अग्रज, मलाई थाहा छ नानीहरू यहीँ पढेका थिए, हामीले पढाएका थियौँ, हर्ष सुब्बा दाई। त्यसै गरी पूर्व प्रहरी लेखनाथ भट्टराईज्यू, विद्यालयका एकाडेमिक इन्चार्ज वीरेन्द्र बहादुर शाहज्यू, उपस्थित मेरा सम्पूर्ण यो आजको हाम्रो निम्तोलाई पाल्नुभएका, निम्तोलाई स्वीकार गरेर पाल्नुभएका पत्रकार मित्रज्यूहरू, रोकिएको अवस्थामा मधेसमा रहेकोले गर्दाखेरि उहाँसँग अलि अलग्गै सम्बन्ध रहेको म जानकारी गराउन चाहन्छु। र उपस्थित यस कार्यक्रममा उपस्थित हुनुहुने मेरा सम्पूर्ण सहकर्मी शिक्षक मित्रहरू दिव्या राई, गौतम ताम्राकारज्यू हुनुहुन्छ, त्यसै गरेर रमेश लिम्बूज्यू हुनुहुन्छ र उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, मैले ढिला नगरिकन मैले यो मेरो प्रेजेन्टेसन 15 मिनटमा सक्नुपर्ने भन्ने मैले सोचेको छु। मलाई थाहा छ हजुरहरू आइदिनु भएको छ, विभिन्न ठाउँमा आज कार्यक्रम जुधेको पनि छ, तर पनि जुत्दा जुत्दै पनि आइदिनु भयो, यसको लागि म स्वागत गर्न चाहन्छु र हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यो आजको यो मुख्य एजेन्डा के रहेछ भने शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरू भनौँ या मिडियाकर्मीसँगको अन्तर्क्रिया कार्यक्रम यो किन चाहियो त? हजुरहरूले भन्नुहोला किन आज मिडियाकर्मी चाहिँ चाहियो भन्न खोजेको भने पब्लिक हाई स्कुल अहिले जुन अवस्थामा आएको छ यसमा हजुरहरूको ठुलो योगदान रहेको छ। अहिलेसम्म हजुरहरूको कारणले गर्दाखेरि हामीले हेर्नुहोस्, हामीले त तलब खाएको, हामीले आफ्नो जागिर पकाएको, तर हजुरहरू आफ्नो स्वेच्छाले एउटा सेवा गर्ने ध्येयका साथ जुन विभिन्न समयमा आइदिनुहुन्छ, यस ठाउँको जुन एक्टिभिटीहरूलाई जनमानसमा पुर्याइदिनुहुन्छ, यो मुख्य कुरा हो। गर्नेले त गर्छन्। मैले कुनै दोकान थापेँ, मैले सामान बेचेँ, सामान छ, तर सामान छ छैन भन्ने कुरो कहाँबाट थाहा हुन्छ? त्यसकारण हजुरहरूले पोजिटिभ रूपमा यी सबै कुराहरूलाई विभिन्न समयमा आएर चाहिँ विभिन्न ठाउँमा यो खबर पुर्याइदिनु भएको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र मैले ढिला नगरिकन मैले आजको यो कार्यक्रमलाई, यो मेरो दुई चारवटा स्लाइड छ, म यहाँ प्रेजेन्ट गर्ने अनुमति चाहन्छु। यो पब्लिक हाई स्कुल हामीले हेरेका छौँ। यो क्लक टावर यो 2031 सालको पूर्व विद्यार्थीहरू अग्रज दाईहरूबाट निर्माण भएको हो, मैले जानकारी गराउन खोजेँ। त्यसै गरी यस कार्यक्रममा यो हामीले विद्यालय कस्तो हुनुपर्छ भन्ने सोचका साथ हामीले यसलाई फलो गरेका छौँ।
हाई रेजोल्युसन भयो।
र यो स्लाइड म एकछिनपछि देखाउनेछु हजुरहरूलाई, किनभने यो यसमा सपोर्ट गरेन जुन कारणले गर्दाखेरि आवाज डाउन भएको छ। र यो अहिले जुन हामी हेरिरहेका छौँ यो विद्यालयको यो होटल म्यानेजमेन्टको जुन ल्याब बन्दैछ, अहिलेसम्म हामी बाहिर प्राइम भिजनसँग कोअर्डिनेसन गरेर गरिरहेका छौँ भने आगामी वर्षदेखि यो सञ्चालन हुन्छ। प्राइम भिजनका साथीहरूले अहिले हाम्रो होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई प्र्याक्टिकल गराएर उहाँहरूको आफ्नै ल्याबमा प्र्याक्टिकल गराएर सहयोग गरिरहनु भएको छ। यो स्लाइड म फेरि एकछिनमा देखाउनेछु। अहिले मैले भन्नै पर्छ, हाम्रो विद्यालयमा टिचर सङ्ख्या हामीले नेपाल सरकारबाट पाउने टोटल 40 जनाको हामी तलब पाउँछौँ, जसमध्ये 38 जना चाहिँ शिक्षकको, 2 जना चाहिँ कर्मचारीको र 144 जना चाहिँ निजी स्रोतबाट जुन अभिभावकजीहरूले जुन आर्थिक सहयोग गर्नुहुन्छ त्यसबाट हामीले राखेका छौँ। मैले यो जानकारी गराउन खोजेँ। यो अलि सङ्ख्या सानो देखिन्छ, मैले अलिकति वाचनै गर्नुपर्ने अवस्था देखियो। अहिले भर्खरै हामीले यो वर्ष 1842 जना, यो 81को रेकर्ड हो, नर्सरीदेखि 10सम्म 1842 जना यस विद्यालयमा विद्यार्थीहरू अध्ययनरत रहेका छन् भनेर मैले जानकारी गराउन खोजेँ। त्यस गरेर क्लास 9 टु 12 को यो सेसन 2080 को कुरा गर्नुपर्छ, किनभने अहिलेको 11मा आएको छैन। 135 जना, 11 12 साइन्समा 11मा लास्ट इयर 139 स्टुडेन्टहरू साइन्समा थिए भने 12मा 93 गरी टोटल 232 जना विद्यार्थीहरू साइन्समा लास्ट इयर रहेको म जानकारी गराउन चाहन्छु। र 11 12को विद्यार्थी सङ्ख्या भन्नुपर्दाखेरि कक्षा 11मा 772 जना विद्यार्थी भर्ना भएका थिए र कक्षा 12मा 818 गरिकन 1590 जना विद्यार्थी रहेको म जानकारी गराउन चाहन्छु। र यसरी गरेर 2080को रेकर्ड भन्नुपर्छ, यो साउनपछि मात्रै 81को रेकर्ड भन्नुपर्छ, किनभने 81को नर्सरीदेखि 10सम्मको छ भने 11को नआएकोले मैले यसलाई जोड्न खोजिनँ र 3449 विद्यार्थी रहेको लास्ट इयरको मैले जानकारी गराउन खोजेँ। मिडियम अफ टिचिङ इङ्ग्लिस अघि पूर्व प्रहरी सरले भनिसक्नुभयो, हामीले पनि इङ्ग्लिसलाई अँगालेर गएका छौँ, तर यसको मतलब नेपाली विषयलाई छोडेका छैनौँ। नेपाली अनि सामाजिक हामी नेपाली विषयमा पढाउँछौँ। हामी अहिले हेरिरहेछौँ विद्यार्थीहरू इङ्ग्लिस मिडियम मात्रै पढ्दाखेरि विभिन्न सङ्घ संस्था अड्डामा जाँदाखेरि नेपाली बुझिदिँदैनन्। त्यस कारणले नेपाली र सामाजिकलाई हामीले नेपालीमै लगेको म जानकारी गराउन चाहन्छु। यसै गरी बाल विकासलाई परिमार्जित गर्दै नेपाल सरकारले बाल विकास भनेर तोकेको छ, तर हामीले के देख्यौँ भने बाल विकास गरिसकेपछि विद्यार्थीहरू आउँथे। पहिला पहिला नर्सरीमा आउँदाखेरि त्यो बाल विकासमा आउँदाखेरि विद्यार्थी एकछिन रुने यो गर्ने पछिबाट खेल्न थाल्यो, ऊ तुरुन्तै पढ्न चाहँदैन, त्यो पढाउनु हुँदैन पनि। पहिला उसको चाहिँ वृद्धि विकास हुन सक्नुपर्छ फिजिकल रूपमा। तर हामीले के गर्यौँ त त्यसै अनि वान क्लासको बुक हेऱ्यो भने एकदम स्ट्यान्डर्ड छ। त्यस कारणले गर्दाखेरि हामीले बिचमा त्यो बाल विकासलाई नै हामीले नर्सरी, एलकेजी र युकेजीको रूपमा चाहिँ हामीले के गरेका छौँ त परिणत गरेका छौँ। यसको मुख्य कारण के हो भने बेसलाई स्ट्रङ बनाउन हामीले यो काम गरेका छौँ। वार्मिङ अप स्टुडेन्ट्स, यो प्राइमरी लेभलका बच्चाहरू, प्री प्राइमरी लेभलका बच्चाहरू हेर्दै हुनुहुन्छ, उनीहरूलाई एसेम्ब्लीमा राखेर हामीले चाहिँ वार्म अप गराउनको लागि, त्यसो गर्दा रिल्याक्स फिल गर्छन्, ताली पिट्छन्, यो एक्टिभिटी गराउन जरुरी छ। बच्चालाई कक्षा कोठामा मात्र थुनेर राखेर सम्भव छैन। Audio visual classes, audio visual क्लासलाई हामीले स्मार्ट बोर्डको रूपमा हामीले दिन प्रतिदिन बढाइरहेका छौँ र स्मार्ट बोर्डको प्रयोग गरेर जुन ठाउँमा स्मार्ट बोर्ड छैन प्रोजेक्टर लगाएर हामीले क्लास चलाइरहेका छौँ। तर हाम्रो टार्गेट भनेको अर्थ स्मार्ट बोर्डलाई नै, इन्टरेक्टिभ बोर्डलाई नै अगाडि बढाउने भन्ने योजना छ। किन प्रोजेक्टर लगाएपछि कुन बेला सेटिङ गर्यो, यो गर्यो, इन्टरेक्टिभ बोर्ड गर्यो भने अन गर्यो, क्लास सुरु गर्यो। यस कारणले गर्दाखेरि हामी यसलाई फोकस गर्ने प्लानमा छौँ। मैले अलि छिटै भन्न खोजेँ। हामी अहिले एउटा ब्लेम लागेको छ कि धेरै विद्यार्थीहरूले चाहिँ धेरै ठुलो झोला बोक्छन्, धेरै किताब भारी हुन्छ। हामीले यसलाई न्यूनीकरण गर्नको लागि पब्लिक हाई स्कुलले हामीले के गरेका छौँ भने दिनमा 5 पिरियड पढाउँछौँ। जेनरली 45 मिनटको घन्टी हुँदाखेरि हामीले यसलाई 1 घन्टा बनाएका छौँ। त्यो 1 घन्टा बनाउँदाखेरि एउटा बच्चाले एक दिनमा 5वटा मात्रै किताब ल्याउनु पर्छ, अदरवाइज उनीहरूले 7वटा ल्याउनु पर्ने हुन्छ 7 पिरियड हुँदाखेरि। त्यस कारणले हामीले 5 मिनट यो 5वटा आवर 5 घन्टाको लागि हामीले एक एक घन्टाको दरले 5 पिरियडमा हामीले समावेश गरेका छौँ। र यिनीहरूलाई कसरी अब 1 घन्टाको समय हेर्दाखेरि कतिले भन्लान् यो त गएर टिचर चाहिँ बसिदिने होइन, कोही टिचर बस्ने कुरै आउँदैन। हामीले यो तरिकाले डिभाइड पनि गरेका छौँ। 5 मिनट वार्मअप गर्ने, हिजो के पढाइयो के गरियो भन्ने कुरालाई फलोअप गरिन्छ भने 15 मिनट होमवर्क चेक गर्ने, त्यसपछि गएर 20 minute lecture and note writing भनेर हामीले कभर गरेका छौँ। 10 minutes audio visual via YouTube and animation भनेर लगाएका छौँ र लास्टमा 10 मिनट्स फिडब्याक एन्ड रिभ्यूको लागि हामीले राखेका छौँ। प्र्याक्टिकल बेस्ड क्लास हामीले यो हेरिरहेका छौँ। विद्यार्थीहरूलाई प्र्याक्टिकल रुममा गएर, प्र्याक्टिकल ल्याबमा गएर चाहिँ प्र्याक्टिकल बेस्ड क्लासहरू हामीले सञ्चालन गरिरहेछौँ। यसमा यहाँनिर हामी उपस्थित मध्ये किशोर चौधरी सर हुनुहुन्छ, उहाँले साइन्सको लागि लगिरहनु भएको छ भने दिव्या म्याम हुनुहुन्छ, उहाँले कम्प्युटरमा लानुहुन्छ। त्यसै गरेर अरू शिक्षक साथीहरूले, साइन्सका साथीहरूले र कम्प्युटरका साथीहरूले आफ्नो क्लासमा चाहिँ लाने गर्नुभएको छ। जुन कारणले गर्दा पहिला यो अहिले हामीले भनेको ल्याब 2060 सालमा हाम्रो पिस्कोर त्यतिखेर बिरेन सरको नेतृत्वमा ब्रायन चिन भन्ने पिस्कोर हुनुहुन्थ्यो, उहाँले नै आएर यो निर्माण गर्नुभएको थियो र अहिले आएर हामीले फेरि ल्याब थपेका छौँ। यो त्यही ल्याब हो,
अभिभावक सङ्घको अध्यक्ष।
हामीले हेरिरहेका छौँ। यो अहिले नवनिर्मित ल्याबको कुरा हो। यो फिजिक्सको कुराहरू हामीले यसमा हेरिरहेका छौँ। यो teacher visiting the house of students. एउटा कुरा मैले भन्नै पर्छ, हामी के गर्छौँ भने विद्यार्थी भर्ना अभियान भन्छौँ। वैशाखमा आएपछि 15 दिन चाहिँ विद्यार्थी भर्ना अभियानमा राख्छौँ। जबकि म त्यसलाई के भन्छु भने विद्यार्थी भर्ना अभियान चाहिँ कक्ष स्कुलभित्र हो, बाहिर गएर हुन्छ भन्ने होइन। हुन त अब माथिल्लो निकायले सोचेरै राखेको, तर पब्लिक हाई स्कुलले के गर्ने गर्छ भने बिचमा गएर, यो अहिले हेरिरहनु भएको हजुरहरूले दसैँ तिहारको बिचमा त्यो एक महिना जुन छुट्टी हुन्छ, बिदा हुन्छ, त्यतिखेर हाम्रा शिक्षक साथीहरू आज दुई तिनजनाकोमा, भोलि दुई तिनजनाकोमा गएर चाहिँ जो जो क्लास टिचर हुनुहुन्छ आफ्नो क्लास टिचर, क्लासको विद्यार्थीहरूकोमा क्लास टिचर मात्रै जानुहुन्छ, मैले पुनः स्मरण गराउन खोजेँ। र उहाँहरू विद्यार्थीसँग गएर के गर्दैछन्, कसो गर्दैछन्, यो एक महिनाको लामो बिदामा के गरे भन्दाखेरि एउटा के हुन्छ भने बिचको चाहिँ रिफ्रेसमेन्ट हुन्छ। मैले यो कुरो सेयर गरेँ। त्यसो गर्दा गार्जेनलाई पनि के लाग्छ, ओ स्कुलको सर म्यामहरू आउनुहुन्छ। कतिपय बेलामा विद्यार्थीहरूलाई एक महिना घरमा राख्दाखेरि अल्छी लागिसकेको हुन्छ, तिमीहरूले बदमासी गर्यो म सर म्यामलाई भनिदिन्छु भन्ने हुन्छ। त्यस कारणले अभिभावक र विद्यालय सम्बन्ध जोड्नलाई हामीले यो कार्यक्रम राखेका छौँ। यो अभिभावककै घरमा गएर होम भिजिट गर्ने भन्ने राखेका छौँ। हुन त हामीले विद्यालयमा अभिभावकसँगको अन्तर्क्रिया गर्छौँ, आज पत्रकार मित्र सरहरूसँग चाहिँ गरे जस्तै, तर यो चाहिँ निजको घरै गएर हामीले गर्ने गरेका छौँ। यो हामी हेरिरहेछौँ। अहिले भर्खरै हाम्रो यङ जुङ ज्याङ हाम्रा कोरियन नागरिक हुनुहुन्थ्यो, यो कोइका भोलिन्टियर हुनुहुन्थ्यो। हामी माथि हेरिरहेछौँ, त्यो अहिले कम्प्युटर हलमा हामीले जोडेका छौँ इन्टरेक्टिभ बोर्ड। यो इन्टरेक्टिभ बोर्ड उहाँले नै प्रदान गर्नुभएको र त्यहाँ देखिरहेका छौँ हामी पेजमा यो प्रोजेक्टर, त्यो प्रोजेक्टर पनि उहाँले नै दिनुभएको। त्यसको छेउमा हामीले ल्यापटपको आधी भाग देखिरहेका छौँ, त्यो ल्यापटप पनि उहाँले नै दिनुभएको म जानकारी गराउन चाहन्छु। र मुनिको त हाम्रो यो कम्प्युटर ल्याबको पिक्चर हो। हामीले योगालाई पनि ध्यान दिएका छौँ। भर्खरै आज म स्वयं पनि धरान उपमहानगरपालिकाले 5वटा विद्यालयका तीन तीनजनालाई या शिक्षक साथीहरूलाई लिएर 15 जनाको चाहिँ टोलीलाई आजदेखि योगा कार्यक्रम सुरु गरेका छ। म बिहान आफै त्यहाँ पुगेको, किन भन्दाखेरि बच्चालाई सिकाउनु पर्छ, आफूले गरेपछि मात्रै बच्चालाई गराउन सकिँदो रहेछ भन्नेका सोचका साथ यो हाम्रो बच्चाहरूले योगा स्कुलमै गर्छन्। लास्ट टाइम मात्रै इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी, तत्कालीन डिएसपी नवराज मल्लज्यूले त्यहीँनिर योगाको लागि कार्यक्रम गर्नुभएको थियो। हाम्रो विद्यालयबाट अपिल भट्टराई सर जानुभएको थियो। त्यो सकेर आउने बित्तिकै उहाँले विद्यालयमा यो योगा कार्यक्रम सञ्चालन गर्नुभएको। त्यसपछि लगत्तै कार्यक्रम टाइम टु टाइम, डेली त चल्दैन, तर hello sorry, time to time चाहिँ यो चलिरहेको म जानकारी गराउन चाहन्छु। यो vending machine, sanitary napkin vending machine, पहिला पहिला चाहिँ हामीले हेर्छौँ यहाँ दुईवटा त्यो माथि लार्ज साइज र स्मल साइज भनेर लगाएको छ। यो पहिला चाहिँ जब हामीलाई नेपाल सरकारले दिँदैन थियो त्यतिखेर हामी के गर्थ्यौँ, 5 रुपियाँको कोइन राखिदिन्थ्यौँ, त्यहीँनिर काउन्टरबाट कोइन लिने र त्यसपछि गएर बच्चाले त्यो कोइन हालेपछि एउटा झर्ने गर्थ्यो। त्यो चाहिँ नियन्त्रण गर्नलाई गरेका थियौँ। अहिले नेपाल सरकारले दिइरहेको छ र विद्यार्थी पनि ह्याबिचुएटेड भइसक्यो, जति आवश्यक छ त्यति मात्रै लान्छन्। त्यसो गर्दाखेरि कोइन सिस्टम हटाइदिएका छौँ। त्यहाँ हेरिरहनु भएको छ इन्भर्टर जडान गरेको छ, दुईवटा स्विचमध्ये जुनमा थिच्छन् अनि त्यहीँबाट चाहिँ झर्ने गर्दो रहेछ यो भेन्डिङ मेसिन, यो सेनिटरी प्याड। र हामीले यसलाई चाहिँ जेनरली बाल मैत्री, महिला मैत्री भनेर चाहिँ यसलाई चाहिँ फोकस गरेर हामीले यसलाई प्रयोगमा ल्याएका छौँ। कुनै कुनै बेला जस्तो यो हेर्दै हुनुहुन्छ कक्षा 11का विद्यार्थीहरू, 12का विद्यार्थीहरू लामो बिदामा जाँदा पनि हामीले सेनिटरी प्याड दिएर पठाउँछौँ। मैले त्यहाँ विद्यार्थीहरूले त्यो प्याकेट लिइरहेको देख्नुहुन्छ। यो हामीसँग नर्सिङ प्रोग्राम छ। नर्सिङ प्रोग्राम प्रदेश सरकारले होइन, हामीले माग गरेका छौँ। हामीले 2-3 दिन अगाडि मात्रै हाम्रा अग्रज भवानी दाईलाई रिक्वेस्ट गरेका छौँ र म मिडियाकर्मी साथीहरूलाई पनि भन्छु, पब्लिक हाई स्कुलको लागि हजुरहरूले कहीँ केही भनिदिनुपर्छ भने त्यसको लागि भनिदिनको लागि मैले अनुरोध गरेँ। र अहिले हामीले यो नर्सिङ प्रोग्राम चाहिँ विद्यालयले सञ्चालन गरेको, यो प्रदेश सरकार या केन्द्र सरकारको होइन, यो नितान्त विद्यालयले आफ्नो निजी खर्च व्यवस्थापनमा यो गरेछ। तर यसमा लाग्ने औषधिहरू चाहिँ टाइम टु टाइम नगरपालिकाबाट हामी उपमहानगरपालिका धरान उपमहानगरपालिकाबाट पाउँछौँ। हामी उमेश मेहता सरहरूसँग कोअर्डिनेसन गरेर टाइम टु टाइम केही मात्रामा औषधि पाइरहेको म जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूलाई यो कन्भोकेसन यो के हो भने यो प्री प्राइमरी स्टेजबाट प्राइमरीमा जाँदाखेरि यो विद्यार्थीहरूलाई चाहिँ के हो त एउटा याद राख्ने हो, यसलाई चाहिँ मोटिभेट गर्नको लागि यो कार्यक्रम लास्ट इयरको कार्यक्रम हो, ग्रेजुएसन सेरेमनी। मैले यसको पिक्चर पनि यसमा राखेर यो गर्न खोजेको थिएँ। अघि नै हाम्रा पूर्व प्रहरी सरले भनिसक्नुभयो, यो हाम्रो अहिले ब्युटिसियन क्लासको लागि हो, यो ब्युटिसियनको ल्याब हो। विद्यार्थीहरू के गर्छन् त गएर अहिले सबैलाई त राम्रो बन्ने इच्छा हुन्छ, त्यस कारणले दुई चार पैसा खर्च गरेर हामी जेन्ट्स पनि जेन्ट्स पार्लरमा गइहाल्छौँ र गर्ल्सहरू पनि लेडिजहरू पनि ब्युटी पार्लर जाने हो। यस कारणले यी विद्यार्थीहरूले सिक्यो भने कम शुल्कमा चाहिँ उनीहरूले के गर्छन् त पढ्दै कमाउँदै गर्ने जुन कार्यक्रम छ त्यसलाई पनि भोलि गएर चाहिँ यसले हामीलाई फाइदा गर्छ भनेर मैले त्यहाँको पनि एउटा पिक्चर आएको मैले जानकारी गराउन खोजेँ। अस्ति भर्खरै हामी भोजपुर गएका थियौँ। यो हाम्रो विद्यालयबाट 10, 11, 12मा ओजेटीमा जान्छन्, अन the job training भन्छ। यस विद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङ तर्फ रहेको म जानकारी गराउन चाहन्छु। जसरी ब्युटिसियनको मैले अघि भनिहालेँ, ब्युटिसियन पढेको यो विद्यालयमा एक वर्षको 23,000 रुपियाँ लाग्छ। त्यो जम्मै प्र्याक्टिकलको शुल्कहरू त्यसैमा जोडिएको छ, खर्च अलि बढी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तै गरेर यो इलेक्ट्रिकलतर्फको यो ओजेटी हो। र बच्चाहरू के गर्दैछन् त बाहिर गए, घर बाहिर जाँदाखेरि उनीहरूलाई कस्तो फिलिङ भइरहेछ, यसको लागि बुझ्नको लागि हामी अस्ति भर्खरै भोजपुर गएका थियौँ। त्यहीको पिक्चरलाई मैले भोजपुर विद्युत प्राधिकरण केन्द्रको मैले यो पिक्चर राखेको छु। होटल म्यानेजमेन्ट लास्ट इयर मात्रै यो हाम्रो होटल म्यानेजमेन्ट अन्तर्गत मेची क्राउन लगेका थियौँ विद्यार्थीलाई। यो मेची क्राउनमा लगेर कस्तो हुन्छ अर्काको नहेरिकन आफू गर्न सक्दैनौँ। त्यसकारण यी विद्यार्थी भाइ बहिनीहरू, हाम्रा होटल म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरू त्यहाँ गएर कसरी छ, कस्तो म्यानेजमेन्ट छ, के गरेको छ, यो हेर्नलाई हामीले त्यतिखेरको लागि अवलोकन भ्रमणमा गएको मैले जानकारी गराउन खोजेँ। यो इलेक्ट्रिकलका विद्यार्थीहरूले अहिले नै हामी हेर्छौँ उनीहरूले कसरी चाहिँ के गर्छन् त भोल्टेज नाप्छन्, यो तरिकाको लागि चाहिँ पावर सप्लाईको लागि कसरी गर्छन् र इन्स्टलेसनलाई पनि यो ल्याबको पिक्चरलाई मैले यहाँ सेयर गर्न खोजेँ। यसलाई एसिस्ट गर्नको लागि हामी पिक्चरमा हेरिरहेका छौँ। साइन्स तथा इलेक्ट्रिकल, सरी इलेक्ट्रिकलतर्फका शिक्षक रोशन सर हुनुहुन्छ, रोशन भेटवाल सर, उहाँले विद्यार्थीहरूलाई एसिस्ट गरिरहनु भएको छ। अहिले भर्खरै हामीले धरान उपमहानगरपालिकाले के गर्यो भने पाठ्यक्रम प्रबोधीकरण गर्यो, तर त्यसो गर्दाखेरि एउटा एउटा विषयको एउटा एउटा टिचरले मात्र चान्स पाउनुभयो। हाम्रोमा टिचरको सङ्ख्या अलिक बढी भएकोले ती सरहरूले नै हामीले म्यान पावर खोज्न बाहिर गएनौँ, त्यही सरहरू जो जो सरहरूलाई धरान उपमहानगरपालिकाले अवसर दियो त्यही सरहरू आएर यही हलको पिक्चर हामी हेरिरहेका छौँ। हामीले के गर्यौँ त पाठ्यक्रम प्रबोधीकरण, जो जो सरहरू जानुभएको थियो, जस्तो नेपालीमा विष्णु खतिवडा सर आफै जानुभएको थियो, साइन्समा श्वेता झा म्याम जानुभएको थियो, त्यसै गरेर म्याथमा सन्तोष रेग्मी जानुभएको थियो, सोसल स्टडिजमा सन्तोष राई जानुभएको थियो र इङ्ग्लिसमा मेम राई जानुभएको थियो, बुद्धसागर सर जानुभएको थियो। त्यसै गरेर दयाशङ्कर मिश्र सरले अप्सनल म्याथलाई र यसै गरेर सन्तोष भट्टराईले एकाउन्टलाई एसिस्ट गर्नुभएको थियो र त्यही क्रममा हामीले यो पिक्चर देख्न सक्छौँ भने त्यहीँनिर माथि हामीले हेरेका छौँ यो विज्ञान विषय भौतिक, रसायन र जीव प्रवर्धनका लागि भनेर भन्नुभयो। अघि नै हाम्रो पूर्व प्रहरी सरले भनिसक्नुभयो कि 113 होइन 117वटा विद्यालय साइन्स प्रमोटको लागि नेपाल अधिराज्यभरिबाट परेको छ। त्यो 117 मध्ये हाम्रो विद्यालय पनि हो र यसरी गरेर साइन्सलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने नेपाल सरकारको नीतिको कारण यो कार्यक्रमले पब्लिक हाई स्कुललाई निकै नै फाइदा पुर्याउनेछ। मैले यसको लागि जानकारी गराउन खोजेँ। यो हामीले गरिरहेको जेनरली यो नौलो कुरो होइन। विद्यालयमा unit test, monthly test, terminal exam, final exam, viva and presentation, mock test. Mock test भनिसकेपछि हामीले विद्यार्थीलाई साइन्समा जब एडमिसन लिन्छ, इलेक्ट्रिकलमा जब विषयमा एडमिसन लिन्छ विद्यार्थीहरू, अनि ती विद्यार्थीहरू भोलि इन्जिनियरिङमा मेडिकलमा जानको लागि कस्तो टेस्ट हुन्छ त्यसको लागि चाहिँ हामी विद्यालयमै गराउँछौँ। त्यसको लागि किशोर चौधरी सरले त्यसलाई एसिस्ट गर्नुहुन्छ र सपोर्टिङमा मोहन सर र रमेश लिम्बू सर बस्नुहुन्छ र विद्यार्थीहरूले यहीँ मक टेस्ट दिन्छन्, मेरो कति मार्क्स आउने गर्दो रहेछ, मेरो हाइट कति पुग्यो, मेरो लेभल कति पुग्यो भन्ने कुरो बुझ्नको लागि यो काम गर्ने गरेका छौँ। यो जेनरली विद्यार्थी टिचरलाई दिने सुविधाहरू हामी बिदाको लागि पनि टिचर वर्ग शिक्षकको अलि लोड बढी भएकोले गर्दाखेरि प्रत्येक महिनाको हामीले वर्ग शिक्षकलाई 500 रुपियाँ दिन्छौँ। त्यो के का लागि भन्दा खाजा कार्यक्रमको पनि जोड्नु पर्यो, मार्क्स पनि जोड्नु पर्यो, इन्डिभिजुअल सबै अपडेट गर्नु पर्यो। यो के को लागि भने अनि फेरि गार्जनलाई पनि फोन गर्नु पर्यो, तपाईँको नानी आएन के गरेर, यो सबै एकमुष्ट गरेर महिनाको कति छ 500 छ। मलाई थाहा छ यो अत्यन्तै न्यून हो, तर पनि केही छैन भन्दा पनि गर्नको लागि टिचरले माग गरेर होइन, विद्यालयले कम्तीमा साथीहरूको यो खर्च भइरहेको छ भनेर देखाएपछि यो काम गरिरहेको म जानकारी गराउन चाहन्छु। भने अपर्झर बिदा टिचरहरू बढी एब्सेन्ट नहुनुहोस् भनेर भन्नको लागि हामीले अपर्झर बिदा र पर्व बिदाको चाहिँ पाउनुपर्ने रकमको 75% चाहिँ हामी दिने गरेका छौँ। भने बिरामी बिदा निजी स्रोतले बिरामी बिदाको पैसा पाउँदैनन्, हामी थाहै त रेकर्डिङ गर्दै गर्दै रिटायर हुँदा पाउँछौँ, तर अस्थायीले निजीले पाउँदैनन्। तर निजीले पनि बिरामी बिदा यस्तो होस् भनेर 50% हामी उहाँहरूले पाउने पैसाको 50% चाहिँ हामी दिन्छौँ। त्यसो गर्न खोजेको टिचर एब्सेन्ट नभइकन रेगुलर हुनुहोस् भनेर हामीले यो गर्न खोजेको। त्यसै गरेर अन्तिम परीक्षा हामीले त्रैमासिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई प्रोत्साहन स्वरूप छात्र एक छात्रा एकलाई जनाई हामी 1000 रुपियाँ दिन्छौँ। यो के का लागि भन्दा प्रत्येक सेक्सनमा विद्यार्थीलाई यो प्रमोट गर्नको लागि हो। मैले पुरस्कार पाएँ, मैले राम्रो पढ्नुपर्छ, स्याबासी पाउनुपर्छ, त्यसको लागि हो। र अन्तिम परीक्षामा हुनेलाई चाहिँ हामी फी त नभनौँ, आर्थिक सहयोगमा पनि फर्स्ट हुनेलाई 80% छुट, सेकेन्ड हुनेलाई 60%, थर्ड हुनेलाई 40%, फोर्थ हुनेलाई 20% डिस्काउन्ट गर्छौँ। यो भनेको अभिभावकजीहरूले जति अभिभावकहरूले तिर्नुहुन्छ आर्थिक सहयोग, त्यसलाई पनि हामी यो तरिकाले कम्तीमा चाहिँ पढ्ने बच्चाले पाओस् भनेर गर्ने गरेका छौँ। र विभिन्न छात्रवृत्तिहरू विद्यालयमा रहेको म जानकारी गराउन चाहन्छु। विभिन्न दाताहरूले दिइरहनु भएको छ। अस्ति भर्खरै, अहिले भर्खरै हामीलाई 2037 सालका पूर्व विद्यार्थी, पूर्व वाणिज्य सचिव चन्द्र घिमिरेज्यू जो अहिले भर्खरै युएसएको एम्बेसेडरको रूपमा चाहिँ उहाँ नियुक्ति हुनुभएको छ, उहाँसँगै कुरा मेरो चलिरहेको छ र उहाँले भन्नुभएको छ, सर 11 क्लासको विद्यार्थी जो टपर छ त्यसलाई हामी एक वर्षमा उसको, किनभने उहाँ आफै गोल्ड मेडलिस्ट हो, त्यस कारणले टपरलाई दिन्छु भनेर उहाँले 37,000को लागि कुरा गर्नुभएको छ। हाम्रो प्रोसेस चल्दैछ, सायद हामी यो 2-3 दिनमा पाएर त्यो विद्यार्थीलाई उपलब्ध गराउँछौँ। भने धनञ्जय आचार्य समाजसेवी पनि हुनुहुन्छ, धरानका पूर्व शिक्षाप्रेमी हुनुहुन्छ, उहाँले आफ्नो आमा बुवाको नाममा एकमुष्ट पैसा ब्याङ्कमा राखिदिनु भएको छ। यो विद्यालयबाट क्लास 12मा टप गर्ने विद्यार्थीले 72,000, सेकेन्डले 60,000 र प्रको तजबिजमा भन्छ। कहिलेकाहीँ के हो, विद्यार्थी एकदम एक्स्ट्राअर्डिनरी हुन्छ तर जाँचमा लेख्ने बेलामा कहिलेकाहीँ के हुन्छ त मिस हुन्छ भने त्यस्तोलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने उहाँको सोच रहेकोले त्यस्तो विद्यार्थीले 13,000 पाउँछन्। यो चाहिँ ओभरअलको कुरा गरेँ मैले। र विभिन्न छात्रवृत्तिहरू, दाता छात्रवृत्तिहरू पब्लिक हाई स्कुलमा रहेको त्यो त हजुरहरूलाई सबैलाई जानकारी नै छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ प्यारललमा गइरहेको म भन्छु। जतिखेर पनि हामी ट्विन्स भन्छौँ दुवै अध्यक्षज्यूहरूलाई, जुनसुकै काम भयो भने पनि उहाँहरूको आफ्नो निजी काम छोडेर पनि विद्यालयमा आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। त्यस कारणले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, विद्यालय इन्चार्ज, कक्षागत इन्चार्ज, वर्ग शिक्षक, कर्मचारी, शिक्षक अनुशासन इन्चार्ज, जुन डिआई सरको अनुसार अनुशासन डिसिप्लिन इन्चार्ज शिक्षकको लागि होइन, कर्मचारी र शिक्षकको मात्रै भने मैले। र खेलकुद रलाई पनि हामी नृत्यलाई पनि एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई पनि अगाडि बढाउनु पर्छ भन्ने सोचका साथ हामीले त्यस कामको लागि यो टाइपको हाम्रो फर्मेट रहेको म जानकारी गराउन चाहन्छु। यो मिस्टर यङ जुङज्याङ कोरियन नागरिक भएका भलिन्टियर अस्ति भर्खरै 12 तारिकमा, 12 तारिकमा हामीले यहाँ विदाई गऱ्यौँ र उहाँ 15 तारिकमा चाहिँ धरानबाट यहाँबाट गइसक्नु भएको म जानकारी गराउन चाहन्छु। यो रोबोट यो त्यतिखेरको यो हामी हेरिरहेछौँ, यही स्टेजका विद्यार्थीहरूले बनाएका हुन्। अहिले यी भाइ बहिनीहरू 10मा छन् र यिनीहरूले रोबोटबाट चाहिँ जुन हामीले हेरेका थियौँ लास्ट इयर धरान डे पछि लगत्तै हाम्रो विद्यालयको वार्षिक उत्सव भएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यू आउनुभएको थियो र यही रोबोटले नै उहाँसँग चाहिँ के गरेको थियो त ह्यान्डसेक गरेको थियो र बुके दिएको थियो। मैले यो कुरो स्मरण गर्न लगाएँ। एक्स्ट्रा करिकुलर एक्टिभिटिज यो सबैतिर नर्मल हो, त्यसैले चलिरहेको छ। यसमा मैले बढी फोकस गरिनँ। एनुअल स्पोर्ट्सलाई कभर गरेँ, एनुअल स्पोर्ट्स मिटलाई कभर गरेँ, विद्यार्थीहरू विभिन्न ठाउँमा गएर पुरस्कार जितेर आउँछन्, त्यसको लागि मैले फलोअप गरेँ। हामीले जसरी आज हजुरहरूसँग अन्तर्क्रिया गर्दैछौँ त्यसै गरिकन हामीले जनप्रतिनिधिहरू, 20वटै वार्डको जनप्रतिनिधिहरू, मेयर उपमेयरज्यूसँग यही पब्लिक हाई स्कुलको हलमा हामीले अन्तर्क्रिया गरेको मैले जानकारी गराइरहेको छु। एकैचोटि सबै सम्भव हुँदैन, तर समय अनुकूल हामी गरिरहेछौँ। जसरी आज हामी एकदम साह्रै खुसी भएका छौँ। हामीलाई मोहनजीले भन्दै हुनुहुन्थ्यो, सर 20-22 जनाको चाहिँ उपस्थिति मात्रै हुन्छ है, किनभने आज नगरसभा पनि छ, कार्यपालिका बैठक छ साथीहरूको, तर यति खुसी लागिरहेछ हजुरहरूलाई देख्दाखेरि। प्रोग्राम हामीले ठुलो बनाउन सकेनौँ होला, त्यो अलग कुरा हो, तर तपाईँहरूको उपस्थितिले गर्दाखेरि हामीलाई ठुलो बल पुगेछ। यो स्कुललाई अगाडि बढाउन यसले ठुलो मद्दत गर्नेछ। अभिभावक भेला त हाम्रो टाइम टु टाइम चल्छ, त्यसैले यसमा हामीले गर्ने सार्वजनिक सुनवाई पनि हामीले राखेका छौँ। अभिभावकजीहरू आएर चाहिँ के छ त विद्यार्थीहरूको विषयमा के छ, विद्यालयलाई अगाडि बढाउन कहाँ कहाँ कमी कमजोरी हुँदैछ, हजुरहरूले दिएको कसैले पनि दिएको सल्लाह सुझावलाई हामी चाहिँ स्वीकार गर्छौँ र त्यसलाई पोजिटिभ रूपमा लिएर अगाडि बढ्ने चाहिँ अवसर खोज्छौँ। यो स्कुल म्यानेजमेन्ट कमिटीको पिक्चर मैले देखाएँ। यो एनसिसी लगातार हाम्रो 2 वर्ष यो विद्यालयमा पहिलो वर्ष जुनियर एनसिसी, त्यसपछि सिनियर एनसिसी पाएको हामीले जानकारी गरायौँ। यसपटक हाम्रोमा एनसिसीको लागि अहिले फाइनल लिस्ट आइपुगेको छैन, यसपटक पर्छ पर्दैन मलाई थाहा छैन, सधैँ एउटैलाई पनि चान्स दिने हो होइन थाहा छैन, तर हामीले एप्लाई गरेका छौँ, आशा छ पर्छ नै होला। यो नगरपालिकाबाट त्यतिखेर यो 301औँ पृथ्वी जयन्तीको अवसरमा हामी ट्रेकिङमा गएका थियौँ र यो ट्रेकिङलाई पनि हाम्रा एनसिसीका भाइ बहिनीहरू गएका थिए, त्यसलाई मैले फलोअप गर्न खोजेँ, हाइकिङको रूपमा यसलाई कम्प्लिट गर्न खोज्यो। हामीले विभिन्न टाइममा सेमिनार, यो अमेरिकन नागरिक हो, उहाँ आउँदाखेरि त्यतिखेर हामीले youth and moral values for nation भनेर यसको लागि सेमिनार गरेका थियौँ। विद्यालय विद्यार्थीहरूले भाइ बहिनीहरूले पनि अरूसँग इन्टरेक्ट गर्ने अवसर पाउँछन्। यो उमेरमा पनि हामीले के गरेका थियौँ, त्यो एगोरा स्पिकर्स भनेर भनेको थियो। उहाँ क्यानेडियन नागरिक हुनुहुन्छ। यो उमेरमा पनि आएर विद्यार्थीहरूलाई चाहिँ इकोलोजीसँग सम्बन्धित चाहिँ उहाँले प्रेजेन्ट गर्नुभएको थियो। विद्यार्थीहरूलाई लिडर, यो मोनिटर, अनि त्यसपछि क्याप्टेन, भाइस क्याप्टेन, यिनीहरूलाई चाहिँ हामी ब्याज वितरण गरेर म यो हो भन्ने भएपछि उनीहरूलाई अलिकति चाहिँ के हुन्छ त लिडरसिप गर्ने अवसर हुन्छ। त्यस कारण त्यसलाई पनि हामी प्रमोट गर्ने गर्छौँ। ब्याच डिस्ट्रिब्युसन अफ मोनिटर्स मैले यसको लागि गरेँ। यो विद्यार्थीहरूले नै सञ्चालन गर्ने कार्यक्रम हो, यहाँ हामीले देखिरहेछौँ। म्याक्सिमम् विद्यार्थी एसेम्ब्लीहरू पनि विद्यार्थीले नै गर्ने गरेका छन्। ट्री प्लान्टेसन प्रोग्राम अन्तर्गतको यो हो। यो हाम्रो विद्यालय पनि विभिन्न समयमा गएर चाहिँ यो वृक्षारोपण कार्यलाई चाहिँ यो पानी परेको बेला पनि गएर चाहिँ वृक्षारोपण गरेको मैले जानकारी गराउन खोजेँ। विद्यार्थीहरू त्यसमा पनि रमाउँदो रहेछन् भन्ने फिल भयो। यो कक्षा कोठामा मात्रै राखेर भएन, हामी स्वयं पनि गएका थियौँ। विद्यार्थीलाई पठाउने आफू नजाने भन्ने हुँदैन, हामी पनि विद्यार्थी सँगसँगै कोअर्डिनेट गर्न गइरहेका अवस्था जान्छौँ भन्ने म जानकारी गराउन खोजेँ। सोसियो कल्चरल एक्टिभिटी, विभिन्न चाडपर्वहरू कसरी मनाउने, हामीले त्यसलाई चाहिँ आफ्नो जोड्नको लागि विद्यार्थीलाई स्कुलमै पनि, हुन त यो हेर्ने हो भने धर्मशास्त्र अनुसार अलि दिन अगाडि पार्दाखेरि यो राम्रो त होइन, तर पनि यस्तो हुँदो रहेछ भनेर विद्यार्थीहरूलाई हामीले स्कुलमै यो कार्यक्रमहरू गराएका छौँ। दसैँ तिहार, क्रिसमस, हामी कुनै एउटा धर्मलाई लिएर हिँडेका छैनौँ, सबै धर्म हाम्रो लागि बराबर हो भन्ने सोचका साथ हामीले यसलाई फलोअप गरेका छौँ। सबै ड्रेसहरू, कल्चरल ड्रेसहरू, फ्राइडेको दिन हामी कल्चरल ड्रेसलाई फोकस गरेका छौँ, तर समय अनुकूल कहिलेकाहीँ त्यो ड्रेसले उनीहरूलाई अनइजी फिल हुन्छ, तर जस्तो माघतिर फागुनतिर हामी त्यो फ्राइडे चाहिँ कल्चरल ड्रेसलाई प्रमोट गरेको म जानकारी गराउन चाहन्छु। यो राष्ट्रिय धान रोपाई, यो लास्ट इयरको पिक्चर हो असार 15, यसपटक पनि असार 14मा। लास्ट इयर चाहिँ हामीले विद्यालयमा हेर्दै हुनुहुन्छ चौरीमा खेत, त्यहीँनिर चाहिँ खेत गरेर खनेर चाहिँ त्यो चौरीलाई खनेर गरेका थियौँ भने यसपटक 15 गते शनिबार परेकोले हामी 14 गते नै विद्यार्थीहरूलाई पठाउँछौँ र रियल फिल्डमा पठाउने म जानकारी गराउँछु। विभिन्न क्लबहरू छन्, यो विद्यालय विभिन्न क्लबहरूले विद्यार्थीहरूको सक्रिय सहभागिताले चलिरहेको म जानकारी गराउन चाहन्छु। बाल club, junior red cross circle, Nepal scout, electrical club, NCC, eco club, band club, यी सबै क्लबहरू रहेको मैले जानकारी गराउँ। नेपाल स्काउट र एनसिसीले चाहिँ हाम्रोमा अझ बढी रोल खेलेको मैले जानकारी गराउन खोजेँ। विभिन्न कार्यक्रमहरूमा ती विद्यार्थी भाइ बहिनीहरू नै अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। मैले अब सक्ने आँटेँ। यो पिकनिक प्रोग्राम हो, विद्यार्थीहरूलाई हामीले विभिन्न ठाउँमा गएर चाहिँ बाहिर पनि लानुपर्छ भन्ने भयो। यो विद्यार्थी सङ्ख्यालाई मैले फोकस गरेँ र दिन प्रतिदिन चाहिँ ग्राफले चाहिँ सङ्ख्या बढेको भन्ने मैले जानकारी गराउन खोजेँ। म यतातिर पनि बढी गइनँ, यो विद्यार्थी सङ्ख्यालाई अपडेट गरिएको छ। विद्यालयमा सञ्चालित कार्यक्रमहरू मैले अब अलिकति जोड्न खोजेँ। नर्सरीदेखि नै 10सम्म इङ्ग्लिस मिडियम मात्रै, नर्सरीदेखि 10 कक्षा 10सम्म इङ्ग्लिस मिडियम मात्रै छ भने 10 कक्षामा गएर एउटा सेक्सन नेपाली मिडियम रहेको म जानकारी गराउन चाहन्छु। र यो वर्ष त्यो 10 पनि हट्छ। भन्नु होला किन यसरी नेपाली मिडियमलाई हटाएको? हामीले नेपाली मिडियमलाई हटाएको होइन, विद्यार्थी नै आइदिएन। आउने बेलामा के हुन्छ त, 4जना 5जना भइदिन्छन्। अब 4जना 5जनालाई त फेरि म्यान पावर लाग्छ। अनि हामीले के गर्ने, छर छिमेकको विद्यालयलाई पनि सबै विद्यालय, चाहे त्यो निजी होस् या संस्था सामुदायिक होस्, ती विद्यालयहरू पनि अगाडि बढौँ भन्ने सोचका साथ स्पेसली हामीले सामुदायिक विद्यालयलाई फोकस गरेका छौँ। सामुदायिक विद्यालय अगाडि बढोस् भन्नका लागि हामीले नेपाली मिडियमका विद्यार्थी ती छेउछाउका विद्यालयमा पठाउने गरेका छौँ। त्यस कारणले त्यहाँ पनि विद्यार्थी घटेन, सरकारको लगानी त्यहाँनिर चाहिँ ठिक रहन्छ भन्ने सोचका साथ हामीले त्यसो गरेका छौँ भने 11 र 12मा नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै रहेको म जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर फ्याकल्टी त नभन्नु, विषय भन्नुपर्छ। Science, electrical, management, humanities, education, त्यो सँगसँगै होटल म्यानेजमेन्ट चलिरहेको छ, ब्युटिसियन सब्जेक्ट राखेका छौँ। कम्प्युटर साइन्समा पनि हामीले कम्प्युटर थपेका छौँ भने म्यानेजमेन्टमा पनि कम्प्युटर थपेको म जानकारी गराउन चाहन्छु। र इलेक्ट्रिकल इन्जिनियरिङ छँदैछ। यी विषयहरू गर्दाखेरि विद्यार्थीले अहिलेको मार्केटमा चाहिने विषय नै यही हो। त्यसैले विद्यार्थीहरू एकदमै हामी एकचोटि खोल्छौँ एडमिसन र त्यसपछि गएर के भर्खरै अब अनौपचारिक रूपमा भन्नुपर्दा 2-3 दिनभित्रमै रिजल्ट निस्किँदैछ। यदि 2-3 दिनभित्रमा निस्कियो भने हामी पहिलो इन्ट्रान्स असार 22 गते शनिबार गर्छौँ भन्ने पनि मैले जानकारी गराउन खोजेँ, रिजल्ट निस्किएमा मात्रै। त अहिलेसम्म हामीले तपाईँहरू मार्फतै थाहा पाइरहेछौँ, मिडियाकर्मी साथीहरूबाटै थाहा पाइरहेछौँ। यदि 14 गतेभित्रमा रिजल्ट निस्कियो भने हामी 22 गते चाहिँ इन्ट्रान्स गर्छौँ, प्रवेश परीक्षा लिन्छौँ भन्ने। किन गार्जनहरू अहिले नै आएर फोन गर्दै हुनुहुन्छ, सर कहिले खोल्ने, यो समस्या भएकोले गर्दा हामी त्यसरी गरेर जान्छौँ भन्ने पनि मैले जानकारी गराउन खोजेँ। र यो विद्यार्थी सङ्ख्यालाई मैले फोकस गरिनँ। र अहिले भर्खरै हामीले एउटा खुसीको खबर मैले भन्नै पर्छ, जसरी नमुना विद्यालय अन्तर्गत नेपाल सरकारबाट हामीले भवन पाएका थियौँ, शैक्षिक सुधारको लागि सहयोग पाएका थियौँ, यस्तै गरेर साइन्स प्रमोटको लागि नेपाल सरकारको कोटामा परिसकेकोले सायद पक्कै पनि यस वर्ष हाम्रो त लागि केही बजेट छुटिन्छ। र मैले थाहा पाएको, कागज त पाएको छुइनँ, तर मैले थाहा पाएको भर्खरै CLPIU, central level project implementation unit, अस्ति भर्खरै त्यहाँका प्रमुख सहसचिव हुनुहुन्छ उहाँ कर्णप्रसाद नेउपाने र उहाँका शिक्षा शाखा अधिकृत प्रेम त्रिपाठी आउनुभएको थियो र हामीले जानकारी पाएका छौँ। त्यस अन्तर्गत पनि हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या त छ तर कोठाको अभाव छ भएकोले गर्दाखेरि CLPIU अन्तर्गत पनि हामीले फेरि त्यो प्लानमा गएका छौँ र सम्भवतः त्यसको चाहिँ उहाँहरूले नै ठेक्का लाउनुहुन्छ, उहीँबाट म्यान पावर आउँछ। यहाँ यसले राम्रो काम गर्यो गरेन भन्ने कुरो विद्यालयको रहन्छ। त्यस कारणले मलाई लाग्छ त्यो कार्यक्रम अन्तर्गत पनि भदौ या असोजतिर चाहिँ त्यो कन्स्ट्रक्सन सुरु हुने पनि म जानकारी गराउन चाहन्छु। र मुख्य त्यो भवन के का लागि भन्दा हामीसँग क्यान्टिन छैन। तपाईँहरूलाई थाहा छ हामीले यो साइन्स ब्लकको ठाउँमा क्यान्टिन राखेका थियौँ, त्यो बिल्डिङ भत्किएपछि क्यान्टिन छैन। तर पनि हामीले 60 रुपियाँमा विद्यार्थीलाई तल्लो बिल्डिङमा एउटा कोठा राखेर साइन्सका विद्यार्थी, इलेक्ट्रिकलका विद्यार्थी दिउँसोसम्म बस्छन्, 2 बजेसम्म बस्छन्। त्यस कारणले ती विद्यार्थीहरूको लागि 60 रुपियाँमा भात दाल सब्जी अचार भनेर व्यवस्था गरेका छौँ। त्यसै गरेर खाजाको लागि 30 रुपियाँमा व्यवस्था गरेका छौँ। तर व्यवस्थित क्यान्टिन हो भने हामीलाई झन् सहयोग हुनेछ भन्ने मैले जानकारी गराउन खोजेँ। र ती सँगसँगै हामीले यी लाइब्रेरीको लागि पनि फलोअप गरेका छौँ। हामीले ल्याबलाई अझै बढाइरहेका छौँ र यही वर्ष सायद हुनसक्छ यही 2-4 दिनमा विभिन्न कारणले गर्दाखेरि हाम्रो त्यो रकम आएन, कम्प्युटर ल्याब एउटाले नभ्याएर रुम नम्बर 20लाई ब्रेक गरेर हामी त्यहाँ कम्प्युटर ल्याब बनाउन गइरहेका छौँ। मैले त्यतातिर पनि जानकारी गराउन खोजेँ र यति धैर्यताका साथ ध्यान दिएर सुनिदिनु भएकोमा म आभार व्यक्त गर्दै यो हजुरहरूको केही जिज्ञासा छ भने त्यो जिज्ञासालाई म मेटाउने प्रयास गर्नेछु, मात्रै मेटाउँछु मैले भन्न मिलेन, किनभने तपाईँहरूको अगाडि हामी क्लासमा गएर बोल्ने हो तर मासमा बोल्दा गर्दाखेरि कहाँ बिग्रिन्छ कहाँ बिग्रिन्छ भन्ने हुन्छ। त्यसकारण तपाईँहरूले राखेको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछु। हस् त, धन्यवाद। त्यसको लागि फ्लोर मैले ओपन गरेँ।
धन्यवाद। यस बिचमै म सम्पूर्ण अतिथि र अगाडि मञ्चमा रहनुभएका महानुभावहरूलाई यथास्थानमा अगाडि आएर बसिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। अघि हामीले यो स्वागत स्वरूप भेट चाहिँ वितरण गर्नका लागि केहीजना छुट्नु भएको थियो, उहाँहरूलाई म यहाँ निम्त्याउन चाहन्छु। र अरुण राईज्यू, यहाँलाई पनि म अगाडि आएर यो भेट ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष र प्रज्यूलाई यो भेट प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। अरुण राईज्यू लिइसक्नु भएको छ। मणि सर, आदरणीय मणिराज भट्टराईज्यू, यहाँलाई पनि यो हाम्रो भेट ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। लिइदिनुहोस् न दाइ प्लिज। ए लिइसक्नु भएको छ। त्यसो भए मैले छुटेका व्यक्तित्वहरूको नाम लिँदैछु। म यहाँ छुट्नु भएकोमा चाहिँ